We are not talk to the all Australian peoples and Australian politicians, but I can talk to speak English, but I don't like English. I am the parliament member of in Nepal.
तपाईँ राप्रपामा आउनुभन्दा अगाडि, संसद हुनुभन्दा अगाडि जतिपटक जुम्ला जानुहुन्थ्यो, जतिपटक सुर्खेत जानुहुन्थ्यो, कि भिडन्तै निम्त्याउनुहुन्थ्यो कि कुटाइ खाएर आउनुहुन्थ्यो?
अब यसो, मैले आजसम्म एकजना मान्छेलाई हातपात गरेको छैन।
तर तपाईँलाई त हरेकचोटि मुक्कामुक्की हान्थे नि त।
के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भाव है।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँछ।
गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर?
यो सम्मानित सदनलाई
को हु is this यार? एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ। Who is this यार?
I want to talk to English language because I'm very talented journalist in Nepal. English language tell me about many more subjects when I asked question.
As a like, this is objection, right place, right person. We are the needed for the Nepalese people, sir. In this the way, in this the way. एकछिन एकछिन क्रस मलाई बिस्तारै बोल्छु, तपाईँको अलिक चर्को कार्यक्रम रहेछ। 5% जिडिपी इन्क्रिज हुँदाखेरि एकछिन एकछिन ग्रस प्रोडक्ट भन्छ, जिडिपी भन्छ त्यहाँ।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त्यहाँ।
तपाईँलाई अहिले मैले लगेर इन्जिनियरमा लगेर राखेँ, तपाईँले काम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सक्नुहुन्न नि। In this the way, in this the way. Swarnim Wagle पनि निर्वाचित सांसद हो, म पनि निर्वाचित सांसद हो। स्वर्णिम वाग्ले मभन्दा झन्डै झन्डै 18-20 वर्ष उहाँ सिनियर हो उमेरले। यदि भगवान्ले साथ दिएछ भने उहाँको उमेरमा म 4 पटक प्रधानमन्त्री भइसक्छु।
बनिस मन्त्री त साला बाख्रा चोर।
को हु is this यार? एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ। Who is this यार?
नेपाली बोल्दा बोल्दै बीचमा ठ्याक्क अङ्ग्रेजी घुसाएर आफूलाई अब्बल दर्जाको देखाइहाल्ने, दुई चार टुक्का अङ्ग्रेजीमै मारेपछि फेरि नेपालीमै बोल्ने, देखिने ढोङ्गी, चर्चाका भोगी, सासमा पनि कर लासमा पनि कर, बालेनलाई नै भएन स्वर्णिमको भर।
आज भोलि कतिको निन्द्रा लागिरहेछ, वैदेशिक ऋण बढ्या बढै छ, तपाईँलाई निन्द्रा परेको छैन भन्ने चर्चा छ।
मेरो जवाफ सुन्नु भएन अस्ति राष्ट्रिय सभामा?
हजुर, के छ जवाफ भन्नुहोस् त। तपाईँलाई निन्द्रा लागिरहेछ?
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बहरहाल।
एउटा हिन्दीमा एउटा कहावत छ,
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ।
अनि सूर्यमा हाल्दा अनि
तर होइन, भोट हाल्छु, लतपताइदिन्छु। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ, म केपीले हाल्ने हो लतपताएर।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्यो बुढीले गएर।
मेरो खराब पानी छ, मेरो खराब।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी एमाले र माओवादी त सखाप।
सखाप।
काङ्ग्रेसको पनि 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्र, यत्र अरू के आउने?
यहाँ चाहिँ कता हो, यस्तो घन्टी नै हुन्छ है बच्चा पुरै।
गर्लफ्रेन्ड है तेरे पास?
यस्तो भयो।
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो मनको।
ओए दाइ, गाडी आयो त यसमा जाने होइन?
अरे म नजाने।
किन?
काङ्ग्रेस काङ्ग्रेस।
अनि कस्तोमा जाने त?
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन, प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
किन बालेन भन्दैन त?
बालेन अब यसमा चाहिँ युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
परे युवा परे युवा
घन्टीमा हो, घन्टीमा हो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
होइन, सोभिएको केन्द्रीय अध्यक्ष हो फेरि।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिटान्स पठाएको पैसा हो।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा।
मजा आउँछ हामीलाई।
कुन पोजिसन? कुन पोजिसन?
त्यो बिचमा हान्छ नि यसरी, के भन्छ त्यसलाई?
बढ्दा
पोजिसन थाहा भएन मैले। त्यसमा होइन, गोल गर्ने, समात्ने।
गोल गर्ने कि खोल समाउने?
तर मलाई एकदमै रोनाल्डो मनपर्छ।
फ्रान्सका खेलाडी, उत्कृष्ट खेलाडी एम्बापेले गोल गरे, उत्कृष्ट गोल, धेरै गोल गरेका छन्। अनि त्यसपछि एउटा नेपालमा के आयो भने लहर टिकटकभरि एम्बापे भनेको त खासमा त एम बहादुर पण्डित हो, उहाँको पिताको नाम चाहिँ लालबाबु पण्डित हो भन्यो।
गजब बेइज्जती है। अहिले 18 वर्षको स्पेनको नेमुल यामालको फ्यान हो म, नेमुल यामालको फ्यान हो म। सुन्नुहोस् है ल, एउटै मान्छेलाई जिन्दगीभर फ्यान बन्न सक्ने खालको मान्छे होइन म।
अहिले चाहिँ कस्तो फ्यान?
परिवर्तन चाहने।